Hello everyone, welcome to my YouTube channel. So आज चाहिँ हामी पाइथनको ट्युटोरियल नम्बर 4 मा छौँ र ट्युटोरियल नम्बर 4 मा चाहिँ हामी मोड्युल्स र पिप भनेको के हो भनेर सिक्न गएको छौँ। सो यदि तपाईहरुलाई चाहिँ पाइथन नेपालीमा अझै सिक्न चाहनुहुन्छ र मेरो कन्टेन्टहरू राम्रो लागेको छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक सेयर पनि गरिदिनु होला है। अनि यदि मैले च्यानलमा चाहिँ यो भिडियोहरूमा चाहिँ केही इम्प्रुभमेन्ट ल्याउनलाई केही चेन्ज ल्याउनु छ भने चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्दा पनि हुन्छ है। सो आज चाहिँ हामी मोड्युल्स र पिप सिकौँ है त। So let's start. सुरुमा चाहिँ आउँछ हाम्रो मोड्युल्स है। मोड्युल्स भनेको के हो र किन युज गरिन्छ पाइथनमा भनेर सिकौँ है त। पहिला मोड्युल्स भनेको के हो त भन्दाखेरि modules is a file containing code written by somebody else usually which can be imported and used in our programs भनेको छ है। मोड्युल्स भन्नाले चाहिँ के हो भन्दाखेरि एउटा फाइल हो जसमा चाहिँ कोडहरू राखिएको हुन्छ है। अनि त्यो कोडहरू चाहिँ हामीले के गर्न सक्छौँ त, इम्पोर्ट गर्न सक्छौँ आफ्नो पाइथनको फाइलमा। जस्तै हामीले इन्टरप्रेटरमा पाइथनको लागि कोड लेखिरहेको हुन्छौँ नि होइन, पाइथन युज गरेर कोड लेखिरहेको हुन्छौँ। अनि कुनै कुनै कोड चाहिँ हामीले इम्पोर्ट गर्न मिल्छ है। अनि त्यो कोडहरू जहाँ राखिएको हुन्छ नि, जुन फाइलमा राखिएको हुन्छ नि, त्यो नै के हो त, एउटा मोड्युल्स हो है। त्यसलाई नै मोड्युल्स भनिन्छ। अब मोड्युल्स चाहिँ कतिवटा टाइप्सको हुन्छ त भन्दाखेरि मोड्युल्स दुईवटा टाइपको हुन्छ। एउटा हुन्छ बिल्ट इन मोड्युल्स हुन्छ र अर्को हुन्छ एक्सटर्नल मोड्युल्स है। बिल्ट इन मोड्युल्स भन्नाले के बुझिन्छ त भन्दाखेरि प्री इन्स्टल इन पाइथन भनेको पाइथनमा चाहिँ पहिल्यै इन्स्टल भएर आएको हुन्छ, हामीलाई पहिल्यै दिइसकेको हुन्छ। त्यस्तो खालको मोड्युल्सलाई चाहिँ के भन्छ त भन्दाखेरि बिल्ट इन मोड्युल्स भन्छ। त्यो चाहिँ दुईवटा चाहिँ यहाँ अप्सन पनि दिएको छ, के अरे इक्जाम्पल पनि दिएको छ। एउटा ओएस भन्ने छ, एउटा एबिसी भन्ने छ है। यस्तो यो चाहिँ के हो, बिल्ट इन मोड्युल्स भयो। त्यस्तै गरी एक्सटर्नल मोड्युल्स भनेको चाहिँ जुनलाई चाहिँ हामीले इन्स्टल गर्नुपर्छ र त्यो इन्स्टल गर्नको लागि चाहिँ हामीले के युज गर्छ त, पिप युज गर्छौँ है। अनि त्यो एक्सटर्नल मोड्युल्सहरूको इक्जाम्पल चाहिँ के के हो भन्दाखेरि फ्लाक्स हो, अनि टेन्सर फ्लो हो, अनि अरू पनि हुन्छ है। अब यो त भयो मोड्युल्स होइन। अब मोड्युल्स पछि के त भन्दाखेरि पिप। पिप भनेको चाहिँ के हो त भन्दाखेरि pip is a package manager for Python. यो एउटा पाइथनको लागि प्याकेज म्यानेजरको काम गर्छ। यसले चाहिँ के गर्छ त भन्दाखेरि it is use to install modules on your system. अब यसबाट हामीले के बुझ्छौँ त भन्दाखेरि हामीलाई त मोड्युल्स ल्याउनु पर्यो पाइथनमा होइन। त्यो मोड्युल्स ल्याउनलाई चाहिँ के गर्नुपर्छ त भन्दाखेरि पिपको युज गर्नुपर्छ। यही पिपले चाहिँ हाम्रो पाइथनमा मोड्युल्स इन्स्टल गर्नको लागि काम गर्छ। अब जस्तै म तपाईँहरूलाई एउटा इक्जाम्पल बताउँछु भिजुअल स्टुडियो कोडमा होइन। यहाँ चाहिँ एउटा मैले hello.py भन्ने फाइल छ। यसमा चाहिँ मैले यदि के गर्नु पर्यो त भन्दाखेरि एउटा मोड्युल, अहिले मैले त्यहाँ देखाएको थिएँ एउटा बिल्ट इन मोड्युल र अर्को एक्सटर्नल मोड्युल भनेको छ। बिल्ट इन मोड्युल भनेको त पहिल्यै इन्स्टल भएर भएकै हुन्छ। एक्सटर्नल मोड्युल भनेको चाहिँ हामीले इन्स्टल गर्नुपर्छ। त्यहाँ एउटा छ फ्लाक्स भन्ने छ, एउटा टेन्सर फ्लो भन्ने छ होइन। अब जस्तै मैले एउटा तपाईँलाई टेन्सर फ्लो भन्ने चाहिँ मोड्युल मैले यसमा डाउनलोड गर्नु पऱ्यो भने चाहिँ यहाँ जस्तै मैले टर्मिनलमा गएर न्यू टर्मिनलमा क्लिक गर्छु। यहाँ चाहिँ के लेख्छु त भन्दाखेरि पिप लेख्छु होइन, किनभने पिप चाहिन्छ हामीलाई, पिपले नै इन्स्टल गर्ने हो। पिप लेखिसकेपछि यहाँ इन्स्टल लेख्ने, अनि त्यसपछि के लेख्ने त भन्दाखेरि मोड्युलको नाम लेख्ने। मैले जस्तै टेन्सर फ्लो भनेर यसरी इन्टर गरिदिन्छु। त्यसपछि अब यहाँ के हुन्छ त भन्दाखेरि प्रोसेसिङ हुन्छ। अब यहाँ कलेक्टिङ ट्रान्सफर फ्लो ल्याएको छ नि, ए मेरोमा चाहिँ पहिल्यै इन्स्टल भइसकेको रहेछ है, मैले पहिल्यै डाउनलोड गरिसकेको छु होइन। नयाँ भर्जन चाहिँ आएको रहेछ, त्यही भएर यहाँ could not find the version भनेको छैन। जस्तै मैले अर्को एउटा पिप इन्स्टल फ्लास गरेँ है त, यो पनि गरिसके जस्तो लाग्छ, तर यहाँ भइरहेको छ, उसले आफै डाउनलोड गर्यो। अनि यहाँ इन्स्टलिङ कलेक्टेड प्याकेज भनेको छ, आफैले पिपले आफै डाउनलोड गर्छ र यी यहाँ हेर you're using pip version भनेको छ भनेपछि यो इन्स्टल भइसक्यो मेरोमा भने होइन। भनेपछि कसरी डाउनलोड गर्ने रहेछ त, कसरी हामीले मोड्युल्स ल्याउँछौँ त भन्दाखेरि पिपको मद्दतले के गर्छौँ त हामी मोड्युल्सहरू ल्याउँछौँ है। अब जस्तै तपाईँहरूलाई पाइथन फाइलमा चाहिँ एउटा म्युजिक इम्पोर्ट गर्नु पऱ्यो होइन, म्युजिक हाल्नु पऱ्यो पाइथन फाइलमा भने चाहिँ त्यो चाहिँ कसरी इम्पोर्ट गर्ने, कसरी ल्याउने भनेर त त्यो चाहिँ आज सिकौँ है त। मोड्युल त्यो पनि एउटा मोड्युल छ है। साउन्ड भन्ने चाहिँ एउटा म्युजिक भन्ने साउन्ड चाहिँ एउटा मोड्युल छ, त्यसलाई हामीले कसरी युज गर्न सक्छौँ भनेर चाहिँ यहाँ जाने है त। जस्तै मैले यहाँ गुगल क्रोममा गएँ, गुगलमा गएर चाहिँ साउन्ड पाइथन लेखौँ होइन, साउन्ड मोड्युल पाइथन लेखौँ है, साउन्ड मोड्युल पाइथन PYTHON Python. जस्तै यहाँ प्ले साउन्ड डट पिवाइपिएल छ नि, हो यो प्ले साउन्डमा चाहिँ जाने है। यसमा क्लिक गरिसकेपछि त्यसपछि यहाँ पाइथनको एउटा आउँछ, वेबसाइट खुल्छ। त्यसमा यहाँ लेखेको छ यहाँ कसरी युज गर्ने त है त्यसलाई भनेर। अब त्यो यो युज गर्नुभन्दा अगाडि हामीले के इम्पोर्ट गर्नुपर्छ त आफ्नो यो के अरे इन्टरप्रिटरमा पाइथनमा के इम्पोर्ट गर्नुपर्छ त भन्दाखेरि प्ले साउन्ड भन्ने एउटा के हो मोड्युल्स हो, त्यसलाई चाहिँ हामीले इन्स्टल गर्नुपर्छ होइन। त्यो चाहिँ मैले पहिले इन्स्टल गरिसकेको छु होइन। यहाँ जस्तै फेरि यहाँ टर्मिनलमा गएर पिप लेख्ने अनि इन्स्टल के लेख्ने त भन्दा प्ले साउन्ड भनेर होइन, प्ले साउन्ड भनेर इन्स्टल गर्ने। पहिले मेरो यहाँ इन्स्टल भइसकेको छ, यहाँ you're using pip version भन्ने लेखेको छ नि पहिले, भनेपछि मैले पहिल्यै आफ्नोमा इन्स्टल गरिसकेको थिएँ कि यो के अरे प्ले साउन्ड भन्ने। अब त्यो युज गर्नलाई चाहिँ, त्यो मोड्युल युज गर्नलाई चाहिँ के गर्ने त भन्दाखेरि यहाँ गुगल क्रोममा गएर यो जुन छ नि सिन्ट्याक्स, यो सिन्ट्याक्स हामीलाई चाहिन्छ है। यसरी यसलाई कपी गर्यो, यसलाई कपी गर्ने, त्यसपछि आफ्नो इन्टरप्रिटरमा जाने, यसलाई पेस्ट गर्ने, अब यहाँ हटाइदिने यसलाई। अब हेर्नु है त, यो जुन छ नि यहाँभित्र चाहिँ हामीले जुन गाना बजाउनु छ त्यो गानाको चाहिँ के लेख्ने के गर्ने त भन्दाखेरि पाथ भनेको कहाँ छ त्यो गाना, लोकेसन थाहा हुनु पऱ्यो त्यो गानाको है। अनि त्यो लोकेसन चाहिँ यहाँ ल्याएर के गर्ने, कपी गरिदिने। त्यसपछि तपाईँको पाइथन यो इन्टरप्रिटरमा के बज्छ त गाना बज्छ है। जस्तै अब म यहाँ देखाउँछु, यसलाई मैले हटाइदिएँ। अब मेरो गाना कहाँ छ त भन्दाखेरि जस्तै मेरो गाना कहाँ छ है, मेरो गाना कहाँ छ, मेरो गाना जस्तै पिसीमा गएर यहाँ गएर जस्तै MP3 फोल्डरमा जस्तै यो हवाई भन्ने छैन, यसलाई मैले रिनेम गरेर एउटा सानो नेम दिन्छु, जस्तै सुजन 1 भनेर दिएँ नाम। जस्तै यो गाना चाहिँ यसको लोकेसन थाहा पाउनलाई यहाँ क्लिक गर्ने, अनि त्यसपछि यहाँ माथिपट्टि क्लिक गर्ने, त्यसपछि यो डी अनि स्ल्यास MP3 folder चाहिँ यसलाई कपी गर्ने, त्यसपछि जाने आफ्नो इन्टरप्रेटरमा र यो प्ले साउन्डको यो ब्राकेटभित्र यसमा गएर के गर्ने, पेस्ट गरिदिने है। पेस्ट गरिसकेपछि के हुन्छ त भन्दाखेरि जस्तै यसलाई मेटौँ है, यहाँ के गरेँ मैले कपी गरिदिएँ। अब यो प्ले डट MP3 छ नि, यसमा चाहिँ आफ्नो के त फाइलको नाम लेख्ने। मेरो के थियो सुजन थियो नि होइन, सुजन 1 थियो होइन, डट MP3, यो के भयो सुजन 1 डट एमपी, जब सुजन 1 मात्र थियो नि त, सुजन 1 मात्र लेख्यो। त्यसपछि अब हेर्नु है त, यो जुन स्ल्यास छ नि, यो ब्याक स्ल्यास, यहाँ पनि ब्याक स्ल्यास हुन्छ। ब्याक स्ल्यासको अगाडि चाहिँ मैले अस्ति नै अर्को ट्युटोरियलमा के भनेको थिएँ, सुरुको ट्युटोरियलमा स्केप सिक्वेन्स भनेर भनेको थिएँ नि होइन, ब्याक स्ल्यासलाई स्केप सिक्वेन्स भनिन्छ भनेर। भनेपछि यो ब्याक स्ल्यास चाहिँ के हो त भन्दाखेरि यसमा सिङ्गल मात्र एउटा मात्र ब्ल्याक स्ल्यास दियो भने यसले स्केप सिक्वेन्सको काम गर्छ यहाँ है। तर हामीलाई स्केप सिक्वेन्स काम गर्नु छैन, त्यही भएर यसलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि हामीले डबल बनाइदिनुपर्छ। जहाँ जहाँ यो ब्ल्याक स्ल्यास छ सिङ्गल, त्यसमा के गरिदिने, डबल बनाइदिने, यसलाई पनि डबल बनाइदिने है। ल यहाँ के अरे यहाँ होइन डट MP3 लेखेको थिएन अनि त्यही भएर भएन होइन, यहाँ सुजन 1 डट MP3 लेख्यो होइन। अनि यसलाई के गरिदिने त भन्दाखेरि रन गरिदिने। अब यसमा के हुन्छ त भन्दाखेरि यहाँ मेरो गाना बज्छ है त, बज्छ गाना। सो अब यसलाई बन्द गरिदिन चाहिँ के गर्ने त भन्दाखेरि यहाँ डिलिट भन्ने छ नि यो, यसमा गएर क्लिक गरिदिने, त्यसपछि आफै बन्द हुन्छ है। सो गाइज यसरी चाहिँ हामीले के सिक्यो त आज भन्दाखेरि मोडुल्स र पिप भनेको के हो भनेर बुझ्यौँ। सो यदि तपाईँहरूलाई केही कन्फ्युजन छ भने चाहिँ मलाई कमेन्ट गर्न सक्नुहुन्छ, अथवा मलाई सिधै डाइरेक्ट मेसेज पनि गर्न सक्नुहुन्छ इन्स्टाग्राममा होइन। म इन्स्टाग्रामको लिङ्क पनि दिन्छु तल, त्यहाँ पनि के यदि कुनै अरू केही भिडियोहरू पनि चाहिएको छ भने मलाई मेसेज गरिदिनुहोस् है। सो आजको लागि चाहिँ यति नै थियो। So keep coding, keep smiling है त।